बोलेर ब्रिफिङ गर्नुभन्दा पनि काम गरेर ब्रिफिङ गर्न मन छ।
यो प्लानिङ होला भनेर भनिरहनुभएका दर्शकहरूको लागि छोटोमा के भन्न चाहनुहुन्छ तपाईँले?
लाठीको गन्थन लाठीको आमासँग मात्र थाहा हुन्छ भन्छ।
मलाई पनि त्यस्तै लाग्थ्यो कि जब मसँग सङ्गत गऱ्यो होइन, दाइ भनेर चिनजान गर्न थाल्यो, त्यसपछि चाहिँ मलाई नजिकबाट चिनजान गर्दाखेरि चाहिँ यो भाइ राइटै रहेछ, अद्भुत क्षमता भएकै मान्छे रहेछ जस्तो लाग्यो कि।
उहाँहरूको लागि के विजय सधैँका लागि बाहिर जान थालेका हुन् र?
म केही हप्ता या पुस महिनाभित्र म विदेशको यात्रामा जाँदैछु
उसमा अद्भुत क्षमता छ, तर उसलाई गाइड गर्ने मान्छेको कमी हो, उसको अल्लारेपन भयो।
हजुर।
मलाई लाग्छ उसलाई चाहिँ अलिकति यसरी बाटो देखाएर लगेको भए, पहिला त्यसरी मिडियामा आएर त्यो भटटवाला नगरेको भए र राम्रोसँग गरेको भए राम्रै हुन्थ्यो होला।
र विदेशको यात्रा।
आज हाम्रो भेट भएको दिन हो, भेट भएको दिन हो, दिल खोलेर बोल्दैनौ किन हो, माया जाल बुझ्छु म।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णमा। तपाईँहरू यति बेला चुलबुले मिडिया.com हेरिरहनु भएको छ, त्यसै गरी थुप्रै मिडियाहरू हेरिरहनु भएको छ। आज हामी एक विशेष अन्तर्वार्ताको क्रममा छौँ। आज हामीसँग विजय शाही हुनुहुन्छ, सँगै पूर्व मन्त्री मोहन बानिया सर हुनुहुन्छ। उहाँहरूसँग रहेर आजको यो कार्यक्रम तयार हुनेछ। आज विशेष गरी विजय शाहीले केही समय अगाडि प्रेस मिट पनि गर्नुभएको छ र केही विविध विषयमा उद्घोष पनि गर्नुभएको छ। यहाँहरूले प्रेस मिट पनि हेरिसक्नु भएको छ विभिन्न मिडियाहरूबाट। यसैसँग सम्बन्धित रहेर खास गरी उहाँ विदेश जाँदै हुनुहुन्छ, अब केही समय पछि जाँदै हुनुहुन्छ, आज त्यो उद्घोष गर्नुभएको छ। यहीसँग पेरिफेरी रहेर, यहीसँग सम्बन्धित रहेर आजको श्रृङ्खला तयार गरेका छौँ। अन्तिमसम्म हेर्नुहोला र यहाँहरूको प्रतिक्रिया, यहाँहरूको सकारात्मक प्रतिक्रियाको अपेक्षा पनि गरेका छौँ। ओके, तपाईँले फ्रेममा देखिसक्नु भएको छ आदरणीय मोहन सर हाम्रो कार्यक्रममा हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत छ। स्वागत छ सर कार्यक्रम।
धन्यवाद छ।
सँगै एकजना युवा व्यवसायी हुनुहुन्छ, सरलाई पनि कार्यक्रममा स्वागत छ।
नमस्ते, thank you.
सँगै विजय सर हुनुहुन्छ, विजयलाई पनि स्वागत छ। ओके, सरबाट सुरु गर्छु म आजको कुराकानी। मोहन सर, विगत लामो समय अघिदेखि विजय सरको क्षमता हेरिरहनु भएको छ, हेर्दै पनि आउनु भएको छ। यहाँभन्दा अगाडि पनि हजुरका अन्तर्वार्ताहरू हामीले पनि हेरिरहेकै हो। अब सर, विजय सरको बारेमा, विजय सरको विशेष गरी यो क्षमताको विषयमा तपाईँ के भन्नुहुन्छ?
यो विगत लामो समय लगभग 7-8 वर्षको पिरियड यता मैले जब विजय शाहीलाई चाहिँ चिन्ने मौका पाएँ। विजय 17-18 वर्षको उमेर हुँदा मैले चिन्ने मौका पाएको थिएँ। हामी कर्णालीवासी नै भएको हुनाले मेरो घर चाहिँ मुगु पर्छ, उसको कालीकोट पर्ने। अब विशेष गरी चाहिँ अब म त्यतिखेर सांसद थिएँ। ल अङ्कल, अब यस्तो यस्तो क्षमता मसँग चाहिँ छ, अब यो यसको बारेमा चाहिँ सपोर्ट गर्नु पर्यो, मिडियासँग चाहिँ गर्नु पर्यो भन्ने कुराहरू बार बार भनिरहँदाखेरि ल ठिक छ त, मैले चाहिँ विजयको क्षमता कति छ त, कतिको चाहिँ एउटा मेमोरी पावर चाहिँ उसको कति छ, त्यसको पनि चाहिँ अलिकति चेक गरौँ भन्ने चाहिँ हिसाबले धेरै पटक चाहिँ चेक भयो। चेक हुँदाखेरि चाहिँ अब त्यतिखेरको शैली विजय शाहीको अलि फरक थियो। किताब चाहिँ छोएर, किताब हेरेर भित्र चाहिँ बसेर लेख्ने। मैले चाहिँ देखेसम्म त चाहिँ उसले जति जति चाहिँ लेख्यो ऊ चाहिँ पास हुँदै गयो। एउटा बटै चाहिँ मारेर, त्यो बटै मारिसकेपछि 1.5 घन्टामा चाहिँ औषधि गरेर त्यसलाई जिउँदो बनाएको, पुनर्जीवित बनाएको, मारेर चाहिँ त्यसको चाहिँ मृत घोषणा चाहिँ यो सिंहदरबार वैद्यखानाको डाक्टरले गरेको मिडियाहरू पनि थियो। त्यसले गर्दाखेरि मलाई विश्वास लागेको। कतिपय व्यक्तिहरूलाई चाहिँ विजय शाही फेक हो, यसले चाहिँ वाहियात कुराहरू चाहिँ गरेको छ, यसले चाहिँ मान्छेलाई भरम पारेको छ, यो चाहिँ ठिक होइन भन्ने खालको चाहिँ यो भरम फैलाइयो। मैले प्रत्यक्ष आफ्नो आँखाले देख्ने र यसलाई चाहिँ परीक्षण नै गरेको हुँदाखेरि म विश्वस्त थिएँ। र हुँदै जाँदा मैले धेरै कुराहरू चाहिँ उसलाई सुझाव नजिकको आफ्नो एउटा भाइ छोरा जस्तो मानेर मैले सुझाव दिएँ, अब यसरी यसरी जानुपर्छ, यो मुलुक भनेको चाहिँ मान्छेलाई इन्करेज गर्ने मुलुक होइन, डिस्करेज गर्ने हो।
हजुर।
कतिपय मान्छेहरूलाई चाहिँ सकारात्मक सोचका साथ मान्छेलाई चाहिँ बढावा गर्ने, त्यसलाई चाहिँ हैसियत दिने, त्यसलाई हौसला जगाउने भन्दा पनि त्यही निरुत्साहित गर्ने त्यस्तो किसिमको समाज बढी छ। त्यसै कारणले सोचेर अलिकति राम्रो ढङ्गले चाहिँ अब अलिकति चाहिँ अझै अभ्यास पुगेको छैन, अभ्यास गर भनेर भनेको थिएँ। अनि अब यो उनले चाहिँ यो पशुपति क्षेत्रमा योभन्दा 6 महिना पहिले पासवा क्षेत्रमा चाहिँ त्यो एउटा मन्दिरमा माथि गएर काली माताको चाहिँ भक्त लिएर 5 महिना 28 दिन चाहिँ त्यो चाहिँ तपस्या गरेर मेडिटेसन गरेर अनि गरिसकेपछि नयाँ शक्ति प्राप्त भयो भन्ने खालको अनि उनले आफै चाहिँ एक दिन आउनु पर्यो भनेर म चाहिँ त्यहाँ गएर भेट्न पनि गएको थिएँ। त्यसपछि त्यहाँ पनि चाहिँ त्यस्तै डेमो देखाएको थियो, त्यहाँ पनि चाहिँ पास भएको थियो। त्यसपछि गरेर अब अहिले अब आज पनि अलि सानो सर्ट चाहिँ मिडिया चाहिँ प्रेस मिट चाहिँ गरिएको छ। त्यो प्रेस मिटमा पनि मैले चाहिँ शुभकामना दिएको छु। अब विशेष गरी के छ भन्दाखेरि अब विजय शाहीको क्षमता अझै निखारिएको, अझै अब विश्वसनीय भएको मैले चाहिँ पाएको छु। र भावी दिनहरूमा विजय शाहीको लक्ष्य ठुलो छ। देशको एउटा प्राइड चाहिँ गर्ने, एउटा गौरव गर्ने खालको अनि सोच छ। यो देशको एउटा नाम राख्ने, अन्तर्राष्ट्रिय क्षेत्रमा एउटा स्मरण शक्ति क्षमता चाहिँ को चाहिँ एउटा किङ मेमोरी पावर चाहिँ संसारकै चाहिँ टप मेमोरी पावरको चाहिँ रूपमा नेपाल जस्तो चाहिँ कन्ट्रीमा पनि यस्तो चाहिँ व्यक्ति चाहिँ छन् भन्ने खालको एउटा चाहिँ ह्युमन चाहिँ प्याटेन्ट लिने त्यस्तो खालको चाहिँ सोच विजय शाहीमा पलाएको छ। हाम्रो शुभकामना छ। त्यो भयो भने अवश्य पनि संसारका चाहिँ व्यक्तिहरूले विजय शाही मात्रै चिन्ने होइन, नेपाल हिजो सगरमाथाको चाहिँ देशको रूपमा, भगवान् बुद्ध गौतम बुद्धको देशको रूपमा चिन्थे संसारले। अब एउटा मेमोरी चाहिँ किङ नेपालमा छ भन्ने खालका संसारको चाहिँ सामान्य ज्ञानमा पनि यो चाहिँ कुराहरू चाहिँ हुन्छ। यो सफल होस् भन्न चाहन्छु मैले।
ओके, अब सरको मैले यहाँनिर कुरा काटेँ। अब तपाईँ त यत्रो उच्च ओहदामा रहेको व्यक्तित्व हुनुहुन्छ, पूर्व मन्त्री हुनुहुन्छ, सांसद पनि हुनुहुन्छ। अब तपाईँले नै यो क्षमतालाई नजिकबाट निहालिरहनु भएको छ। अब तपाईँलाई भन्नै पर्दैन, कुनै प्लानिङ होइन, कुनै अन्टसन्ट होइन भनेर एउटा लेजेन्ड व्यक्तित्व प्रस्तुत भइरहनु भएको छ। धेरै व्यक्तित्वहरूलाई कन्फ्युजन छ, उहाँको क्षमता नै यस्तो छ कि जसले प्रत्यक्ष हेरेर उसले अपत्यारिलो नै छ। अनि खास गरी यो क्षमता होइन, यो प्लानिङ होला भनेर भनिरहनुभएका दर्शकहरूको लागि छोटोमा के भन्न चाहनुहुन्छ तपाईँले?
यो मैले के भन्छु भने एउटा चाहिँ हाम्रो उखान छ, लाठीको गन्थन लाठीको आमासँग मात्र थाहा हुन्छ भन्छ। आफ्नो छोरी लाठी छ, त्यसले त्यसको इसारा कस्तो छ, त्यसको हाउभाउ भाषा कस्तो छ, त्यो आमासँग थाहा हुन्छ, अर्को गाउँको मान्छेसँग थाहा हुँदैन, देशको मान्छेलाई त झनै थाहा हुँदैन।
हजुर
अब चाहिँ त्यसको चाहिँ इसारा चाहिँ साङ्केतिक कुराहरू चाहिँ के हो भन्ने कुरा अरूलाई भन्दा चाहिँ प्रत्यक्ष चाहिँ हिजोबाटै चाहिँ हामी चाहिँ नजिक छौँ, त्यो जानकारी छ मलाई।
हजुर
उसँग अद्भुत चाहिँ ज्ञान छ र चाहिँ अद्भुत क्षमता छ। त्यो क्षमताको चाहिँ धनी, अद्भुत ज्ञानको धनी सायद चाहिँ नेपालमा चाहिँ पहिलो व्यक्ति र संसारमा चाहिँ पनि पहिलो होस् भन्न चाहन्छु। र यसमा के छ भने यो क्षमतालाई चाहिँ नेपालीहरूले चाहिँ यस्तै किसिमको अरू फरक क्षमताहरू अरूले पनि देखाउन सक्छ, विभिन्न विधामा चाहिँ देखाउन सक्छ।
हजुर।
र जुन विधामा चाहिँ मेमोरीको चाहिँ विधामा चाहिँ जुन विजय शाहीले देखाउन खोजेको छ, यसमा सबै नेपाली दाजुभाइहरूले सहयोग गर्नुपर्छ, यस्तो कुरामा चाहिँ इन्करेज गर्नुपर्छ। मेरो सोच, म पोजिटिभ भाइब भएको व्यक्ति भएको हुनाले मैले चाहिँ नेगेटिभ कुराहरू चाहिँ म जान्दिनँ र पोजिटिभ व्यक्तिहरूको लागि साथ सपोर्ट मैले दिएको। अरूभन्दा पनि मलाई अब यसैमा पनि चाहिँ खिसीटिप्री गर्ने चाहिँ कमेन्ट, गलत कमेन्ट गर्ने, विजय शाही गलत हो अनि फेरि आइहाल्यो, फेरि चाहिँ गलत मान्छे आयो र यसले चाहिँ फेरि अनि के गर्न थाल्यो भन्ने खालको विजय शाहीको निखारता, विजय शाहीको क्षमतालाई चाहिँ मैले आत्मसात गरेर अझै पनि चाहिँ उसको विकास वृद्धि मात्रै होइन, देशको एउटा चाहिँ नाम प्राइड चाहिँ होस्, देशको नेपाल देशको चाहिँ एउटा चाहिँ गौरवको विषय बनोस् र सम्पूर्णले सहयोग गर्नुहोला र चाहिँ साथमा साथ दिनुहोला र खालि चाहिँ उसलाई चाहिँ गिजाएर चाहिँ यो ठिक होइन भन्ने खालको चाहिँ हावा मोडाउने कामहरू कसैबाट नहोस् भन्न चाहन्छु मैले।
ओके, अब विजय सर केही समयपछि बाहिर जाँदैछु भनेर आज उद्घोष पनि गर्नुभएको छ प्रेस मिटमा। विजय शाही कता कता अब कतिलाई लाग्न सक्छ विजय शाहीलाई नेपालमा पनि सपोर्ट भएन, त्यसपछि विदेशिँदै हुनुहुन्छ कि अब नेपाल नफर्किने हुनुहुन्छ कि फर्किनुहुन्न कि भन्ने पनि धेरै उहाँका शुभचिन्तकहरूको पनि त्यो कौतूहलता पनि होला। अब तपाईँहरूले लिड गरिरहनु भएको छ, तपाईँ डे वानदेखि नै विजयसँग नजिक हुनुहुन्छ, तपाईँको गाइडेन्स अनुसार विजयले काम गरिरहनु भएको छ। अब यसको विषयमा विजय सर, विजय सधैँभरिको जान लाग्नुभएको कि केही समयपछि उहाँको केही प्रक्रिया रहेर केही समयपछि फर्किनुहुन्छ अथवा के हुन्छ, यो खास कुरा के हो? अब विजय किन बाहिर जाँदै हुनुहुन्छ, यसको विषयमा तपाईँलाई के छ जानकारी?
यो विषय विशेष गरी त अब यो म चाहिँ नेपालमा कतिपय सप्रे पनि बिग्रे पनि कतिपय कुराहरूमा नेपालीहरूको चाहिँ हाम्रो चाहिँ यस्तै खालको ह्याबिट छ नि, नेपालीहरूले राम्रो चाहिँ देख्न नचाहने, विकास देख्न नचाहने, मान्छेले लुगा राम्रो लगाएको देख्न नचाहने, हाँसी खुसी भएको देख्न नचाहने कतिपय नेपालीहरूको नेगेटिभ सोच छ।
हजुर हजुर।
त्यो नेगेटिभ सोच भएको हुनाले अब यो नेगेटिभ सोचलाई निरुत्साहित बनाउनुपर्छ, सकारात्मक सोचका साथ चाहिँ अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यका साथ मैले जहिले पनि काउन्सिल चाहिँ विजयलाई चाहिँ काउन्सिल गरेको छु। त अर्को कुरा चाहिँ विदेश जाने भन्ने कुरा के छ भने नेपालीहरूले चाहिँ अब होइन यो गलतै हो गलतै हो भनिसकेपछि त नेपालका मिडियाहरूले चाहिँ सपोर्ट गर्नु पर्यो, गभर्मेन्टले सपोर्ट गर्नु पर्यो। नेपालमा नयाँ इनोभेसन गर्ने, त्यस्तो किसिमको आविष्कार गर्ने नेपालमा पनि त वैज्ञानिक छ नि त। ती वैज्ञानिकहरूलाई मैले त हाउसमै बोलेको, यो चाहिँ महावीर पुनको चाहिँ आविष्कार केन्द्रलाई चाहिँ पैसा छुट्याउ। नेपालमा भएका चाहिँ नयाँ चाहिँ वैज्ञानिकहरू चाहिँ युवा वैज्ञानिकहरूले नयाँ खालको इनोभेसन हरेक क्षेत्रमा गर्छन्, पैसा छुट्याउ भन्दाखेरि सरकारले चाहिँ सुन्दै सुनेन। त अहिले नेपालमा पनि वैज्ञानिकहरू छन्। अस्ति उसको महावीर पुनलाई अनि यो भयङ्कर चाहिँ एकदम चाहिँ यस्तो गरी गिराएर एउटाले कमेन्ट गरेको मलाई चित्त दुख्यो, त्यसको तल चाहिँ मैले कमेन्ट गरेँ। यस्तो खालको हाम्रा मान्छे नेगेटिभ छन्। त्यसै कारणले चाहिँ अब चाहिँ विजय शाही अब विशेष त अब लन्डन जाने होला जस्तो लाग्छ मलाई। त्यो गइसकेपछि त्यहाँ आफ्नो क्षमता प्रदर्शन गर्ने, क्षमता प्रदर्शन गरिसकेपछि सफलता प्राप्त भयो भने संसारमा देशको चाहिँ नाम उँचो हुन्छ र सदाको लागि होइन, विजय शाही फर्किन्छन्। अब अर्को कुरा एउटा कुरा चाहिँ रहस्यमय कुरा के छ भने नेपाल चाहिँ संसारमा मानचित्रमा सानो कन्ट्री हो, यसको पपुलेसन पनि चाहिँ थोरै छ, तर नेपालमा चाहिँ जन्मेका व्यक्तिहरू संसारका अद्भुत व्यक्तिहरू पनि जन्मेका छन्। विश्वका धेरै ठाउँमा कुना कुनामा चाहिँ वैज्ञानिकहरू छन्, नेपालका चाहिँ वैज्ञानिकहरूले धेरै आविष्कार गरेका छन्। अब ती वैज्ञानिकहरूलाई नेपाल हामीले चाहिँ फर्काउँदैनौँ, किनभने यहाँ वितृष्णै वितृष्णाको चाहिँ समाज भएपछि त मान्छेलाई चाहिँ के हुन्छ भन्दाखेरि हिंताबोध हुन्छ, यो मुलुकमा बसेर मेरो चाहिँ मान मर्दन पनि केही पनि हुँदैन भन्ने खालको त्यस्तो किसिमको गिल्टी फिल चाहिँ हिंताबोध हुने भएको हुनाले कहिले त्यस्ता किसिमका नयाँ प्रतिभाहरू चाहिँ अद्भुत प्रतिभा क्षमता भएका चाहिँ व्यक्तिहरू वैज्ञानिकहरू चाहिँ नेपालमा नबस्ने, नेपाल सरकारले पनि चाहिँ त्यसको चाहिँ खोजबिन गर्न नसक्ने, नेपाल सरकारले त्यसको सेवा सुविधा दिन नसक्ने, अनि अब चाहिँ कुनै चाहिँ गर्न नसक्ने, त्यस्तो किसिमको चाहिँ संस्कार छ। र आशा गरौँ विजय साई अवश्य पनि गएर आफ्नो क्षमता प्रदर्शन गरेर नेपालको नाम राखेर फर्किन्छन्, उहीँ बस्ने होइन, फर्किन्छन्, नेपालमै गर्ने हो, नेपालमै जन्मेको त्यो चाहिँ होला जस्तो मलाई चाहिँ महसुस भएको छ।
ओके, म सरसँग जान चाहन्छु। सरले पनि हेर्नु भएको छ विजयको क्षमता, के भन्न चाहनुहुन्छ उहाँ विशेष गरी उहाँको क्षमताको विषयमा जतिले पनि खण्डन गरिरहेछन् यसको विषयमा तपाईँले त प्रत्यक्ष देख्नु भएको छ, यसको विषयमा के छ तपाईँको धारणा?
हिजो मलाई नि त्यस्तै लाग्थ्यो, अब यो भाइको चाहिँ सब उडाउँछ नि त, अब मलाई पनि त्यस्तै लाग्थ्यो कि जब मसँग सङ्गत गऱ्यो होइन, दाइ भनेर चिनजान गर्न थाल्यो, त्यसपछि चाहिँ मलाई नजिकबाट चिनजान गर्दाखेरि चाहिँ यो भाइ राइटै रहेछ, अद्भुत क्षमता भएकै मान्छे रहेछ जस्तो लाग्यो कि।
हजुर।
अनि त्यसैले मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ हामीले दुइटै वेबाट हेर्नुपर्छ कि, नेगेटिभली नि पोजिटिभली नि। होला हिजोको दिनमा उसलाई कसैले युज गरेर चाहिँ नराम्रो बनाएको होला जस्तो लाग्छ मलाई चाहिँ, तर क्षमता चाहिँ भएकै जस्तो लाग्छ मलाई चाहिँ।
ओके, म विजय सरसँग जान चाहन्छु थोरै, उहाँसँग धेरै कुरा त आइ पनि सकेको छ, थोरै विजय सर थोरै यता आइदिनु होला। ओके, हाम्रो क्यामेराले देखिएको छ कि छैन? छ। ओके विजय सर, आज प्रेस मिट पनि गर्नुभयो, बाहिर जाँदै हुनुहुन्छ भनेर उद्घोष पनि गर्नुभयो, अनि बाहिर कहिले जाँदै हुनुहुन्छ?
पुस महिनाभित्र बाहिर जाने तयारी हुँदैछ।
अब जाँदै हुनुहुन्छ, यही कामको सिलसिलामा जाँदै हुनुहुन्छ। धेरैले फेरि बाहिर जाँदै हुनुहुन्छ विजय, तपाईँका शुभचिन्तक पनि हुनुहुन्छ है। फेरि अब हामी के कमेन्ट गर्ने र तपाईँलाई अवेर गराउनका लागि पनि त्यो गरिरहनु भएको छ जस्तो लाग्छ, किनकि हामी त सधैँ सकारात्मक सोच्ने मान्छे हो नि त। त्यसैले धेरैले चिन्नु भएको छ, धेरै शुभचिन्तक पनि हुनुहुन्छ। मलाई पनि पर्सनल्ली मैले धेरै पहिलादेखि तपाईँको अन्तर्वार्ता लिने र धेरै कार्यक्रमहरू उत्पादन गरेको छु तपाईँको विषयमा। सोध्नुहुन्छ, क्षमता छ तर भन्नुहुन्छ, त्यो तपाईँको शुभचिन्तक पनि हुनुहुन्छ। उहाँहरूको लागि के विजय सधैँका लागि बाहिर जान थालेका हुन् र?
यो पञ्चतत्त्वले बनेको शरीरले यो नेपाली यो विश्व संसारमा के केसम्म गर्न भ्याउँदो रहेछ हो। यो पाँच तत्त्व मिलेको शरीरले एउटा फरक किसिमले इतिहासमा पनि नाम राख्न सकिन्छ है। आध्यात्मिक क्षेत्र भनेको यतिसम्मको तकडा हो भन्ने तरिकाले प्रुफहरू गराउनका निमित्त म केही हप्ता या पुस महिनाभित्र म विदेशको यात्रामा जाँदैछु र विदेशको यात्रा केही हप्ता मात्र हुनेछ र त्यस पछाडि म फेरि नेपाल देशको नाम विश्व जगतमा रोशन गर्ने गरी चाहिँ म नेपाल फर्किनेछु।
5 महिनासम्म तपाईँ एउटा लामो ध्यानमा रहनुभयो। ध्यान गर्न यसै पनि केही विशेष मान्छेहरू मात्र सक्छन्। ध्यानपछिको परिवर्तन, ध्यानपछिको शालीनता फरक हुने गर्छ। तपाईँमा चाहिँ के के परिवर्तन भयो?
अब यो बोलेर ब्रिफिङ गर्नुभन्दा पनि काम गरेर ब्रिफिङ गर्न मन छ। बोल्नेका दिन हिजोका दिनहरूमा धेरै बोलेँ हो। अब मानिसहरू सुन्न भन्दा पनि हेर्न चाहनुहुन्छ, त्यो देखाएर अगाडि बढ्नेछु। के के चेन्ज भएछ र के के परिवर्तन भएछ भन्ने कुराहरू हजुरहरूले देखि नै हाल्नुहुन्छ। धन्यवाद।
ओके, हुन्छ, तपाईँलाई धेरै धेरै शुभकामना छ, शुभेच्छा छ। नयाँ काम सोच्नु भएको छ, गर्दै हुनुहुन्छ, तपाईँलाई शुभकामना धेरै धेरै।
Thank you so much. नमस्ते।
ओके, अन्तिममा छौँ हामी। अन्तिममा यहाँनिर म्याम पनि हुनुहुन्छ, सँगै म्यामलाई पनि म फ्रेममा आउन अनुरोध गर्छु। उहाँले पनि देख्नु भएको छ विजय सरको क्षमता प्रत्यक्ष रूपमा। यस विषयमा तपाईँको धारणा चाहिँ के छ सर्टकटमा?
धेरै धेरै धन्यवाद पत्रकार भाइलाई। म के भन्न चाहन्छु भने मान्छेमा हामी भगवान्कै सन्तान हौँ, भगवान्प्रति आस्था छ हाम्रो। अहिले भर्खरै हामीले हेऱ्यौँ बुकहरू कस्तो टक्क टक्क मिलायो, हामी आश्चर्य मान्यौँ, किनभने उसमा अद्भुत क्षमता छ, तर उसलाई गाइड गर्ने मान्छेको कमी हो, उसको अल्लारेपन भयो मलाई लाग्छ।
हजुर।
उसलाई चाहिँ अलिकति यसरी बाटो देखाएर लगाएको भए, पहिला त्यसरी मिडियामा आएर त्यो भटटर भटटरवाला नगरेको भए र राम्रोसँग गरेको भए राम्रै हुन्थ्यो होला। मिडियाले उसलाई खिल्ली उडाए जस्तो पनि लाग्यो मलाई। र साथीहरू, हामी नेपालीहरूको बानी के छ भने कसैले राम्रो गर्दैछ भने त्यसको खुट्टा तान्ने बानी छ, हाम्रो प्रवृत्ति नै छ नेपालीहरूको, त्यो गर्नु हुँदैन। कसैमा अद्भुत क्षमता छ भने त्यसलाई कसरी उजागर गराउने, त्यसलाई कसरी प्रस्तुत गराउने भन्ने कुरा हामीले बुझ्नुपर्छ। हामीमा त्यो क्षमताको कमी छ नेपालीहरूमा, त्यो भएर हामी पछि परेका हौँ।
हजुर,
र के भन्नु विजय हजुर ओभरअलमा विजयसँग
जे होस् ओभरअल विजयसँग गजबको क्षमता छ, त्यो चाहिँ सबैले सपोर्ट गर्नुपर्छ भन्नुहुन्छ।
गर्नुपर्छ पर्छ। उसको अल्लारेपन पनि हो, अलि पहिला परिपक्वता छैन।
हजुर
ऊ अलिकति अब क्वेसन कस्तो सोधेको छ, एन्सर कस्तो दिने भन्ने कुरा परिपक्वता नभएर पनि खिसी उडाइएको हो। के सोधेको छ, के एन्सर दिने भन्ने कुरो क्वेसनको एन्सर नमिलाएर त्यसलाई उडाइएको थियो। अब त्यसो नहोस्, विदेश जाँदैछ, मेरो शुभकामना, राम्रो काम गरेर हाम्रो नेपालको नाम राखोस् हाम्रो विजय भाइ। मैले पनि पहिल्यैदेखि चिन्छु, तर यसरी भेट भएको त 1 वर्ष वा 2 वर्ष जति मात्रै भयो। यो ध्यानमा बसेको बेला पनि उसले म ध्यानमा छु दिदी आउनु भनेको थियो, म जान पाइनँ।
हजुर,
राम्रो कुरा अहिले अलि उसमा संयमता छ, जे होस् ऊ अलि परिवर्तन पनि भएको छ, क्षमता छ, क्षमतालाई राम्रोसँग प्रस्तुत गरोस् भन्ने शुभकामना दिन चाहन्छु।
पहिलोपटक हेर्दै हुनुहुन्छ होला विजयको क्षमता त, पहिलोपटक हेर्नुभयो यहाँले पनि, दोस्रो पटक।
मैले दोस्रो पटक पहिला बटै मारेको मैले प्रत्यक्ष नहेरेर भिडियोमा हेरेको थिएँ।
हजुर
अनि त्यो मलाई एकदमै, किनभने बटै हाम्रो उहाँ सरले मार्नु भएको थियो, अरूको भएमा पत्याउने थिएन, उहाँ झुट बोल्नुहुन्न भन्ने मलाई थाहा छ।
हजुर हजुर
त्यो भएर मैले पत्याएको थिएँ, पहिला भिडियो पठाइदिनु भएको थियो। अनि त्यसपछि त्यो पहिला किताबहरू भटभट गर्दा त मलाई पनि विश्वास लागेको थिएन, त्यो यो तरिका पनि हुन्छ र भन्थेँ, मैले पनि पत्याएको थिइनँ।
हजुर
तर अहिले जब बटै मारेर त्यो बटै बचायो, अहिले आफू हामीले हेऱ्यौँ 7-8वटा किताब टक्क टक्क कति पेज छ भनेर मिलायो। अनि मान्छेमा काली माताको छ, उसमा आशीर्वाद छ, काली माताको then छ।
हजुर,
तर उसले चाहिँ यो आफ्नो क्षमतालाई गलत बाटोतिर लाग्न नदिने, हामी सबैले त्यसलाई राम्रो बाटोमा लाउनुपर्छ, हजुर गाइडलाइन गर्नुपर्छ जस्तो लाग्छ।
गाइडेन्स गर्नुपर्छ। ओके, अघि पनि स्टेजमा पनि एउटा सानो गीत गाउनु भएको थियो होइन, अब एउटा छोटो मिठो गीत सुनाइदिनुहोस् न त। अब तपाईँ गायिका पनि हुनुहुन्छ, यो प्लेटफर्म पनि तपाईँको लागि हो। अब आफ्नो यो समयमा, यो खुसियालीमा भनौँ न, एउटा यो भेटमा एउटा सानो छोटो गीत गाइदिनु न त।
हे आज हाम्रो भेट भएको दिन हो, भेट भएको दिन हो, दिल खोलेर बोल्दैनौ किन हो, माया जाल बुझ्छु म, झिम झिम सानो नझिम्काउ परेली, भूतकै हुन्छु म, झिम झिम सानो नझिम्काउ परेली, भूतकै हुन्छु म। धन्यवाद।
ओके, धेरै धेरै धन्यवाद छ तपाईँलाई। तपाईँको राम्रो भोइस छ, शुभकामना छ यसको लागि पनि।
Thank you. म पहिला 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 त अब 2030 म 59 सालदेखि यो क्षेत्रमा लागेको, कलाकार क्षेत्रमा।
हजुर
मैले पहिला म प्रतियोगितामा गएँ भनेपछि अरू कलाकार साथीहरूले वाक ओभर दिनुहुन्थ्यो। म प्रतियोगितामा बाटै चिनिएको हो। भिरकोटी मण्डपमा हुन्थ्यो, ठुल्ठुलो कार्यक्रमहरू हुन्थ्यो, टुबोक दोहोरी प्रतियोगिता हुन्थ्यो, त्यसमा फर्स्ट सेकेन्ड थर्ड हुन्थेँ। पोखरा पाल्पा धादिङ जहाँसुकै फर्स्ट हुन्थेँ। अनि ठ्याक्क मैले आफ्नो पढाइलाई रोकेर म त्यतातिर लागेको थिएँ, होइन म मेरो पढाइ पुरा गर्नुपर्छ भनेर मैले मेरो सङ्गीत विषय हो पढेको पनि।
हजुर
अनि मैले ब्याचलर सङ्गीतबाटै गरेको छु पद्मकन्या क्याम्पसबाट। त्यसपछि मास्टर डिग्री चाहिँ सोसियोलोजीमा गरेँ। ठ्याक्क बाटो चेन्ज गरेर सङ्गीतको स्टुडेन्ट भए पनि मैले बाटो चेन्ज गरेर बिजनेसतिर हात हालेको छु। अहिले कलाकार क्षेत्रमा त्यति पत्रकार साथीहरूले चिन्नुहुन्न, पुरानो पुरानोले चिन्नुहुन्छ।
हजुर
पहिला पहिला पत्रिकामा आउँथ्यो मेरो नाम, अहिले त गीतहरू पनि निकालेको छुइनँ।
ए
पहिला मेरो 3-4वटा गीतहरू छ युट्युबमा।
हजुर हजुर
अहिले गीत निकाल्ने पनि त्यति फुर्सद पनि छैन वा त्यति इन्ट्रेस्ट पनि नभएको हो कि त्यस्तै त्यस्तै भएको छ।
ए
मलाई पुरानो साथी कलाकार साथीहरूले चिन्नुहुन्छ, नयाँ भाइ बहिनीहरूले चिन्नुहुन्न अहिले।
हस् हस्, thank you. सरलाई पनि धेरै धेरै धन्यवाद छ। विजयलाई गाइडेन्स गर्ने त्यो जिम्मेवारी पहिलेदेखि लिड गरिरहेको हुनाले तपाईँमा पनि छ। यसको अपेक्षा हामी शुभचिन्तक भएकाले पनि गर्छौँ र कर्णालीकै हुनुहुन्छ, यसको बारेमा पनि सोच्नु होला भन्दै यो विशेष बसाइबाट हामी छुट्टिन्छौँ सर। धेरै धेरै धन्यवाद।
धन्यवाद छ। म त जहिले पनि पोजिटिभै छु नि।
हजुर
तपाईँहरूलाई पनि विशेष गरी अब चाहिँ यो चिनजान गर्ने मौका प्राप्त भयो, म खुसी व्यक्त गर्छु।
हजुर, हस्, thank you so much sir, thank you.